काठमाडौँ शुक्रबार आयोजित ग्लोबल सस्टेनेबिलिटी 2020 मा सहभागी विश्वका व्यापारिक नेतृत्वकर्ताहरूको सम्मेलनमा सहभागी उद्यमी व्यवसायीहरूले नेपालको विभिन्न क्षेत्रमा लगानी गर्न उत्सुकता देखाएका हुन्। चीनबाट सहभागी भएको महिला तथा युवा उद्यमीहरूले नेपालको पर्यटन, ऊर्जा र होटल लगायतका क्षेत्रमा लगानी गर्न विभिन्न परियोजनाहरू अघि सारेका छन्। चीनका 120 भन्दा बढी कम्पनीहरूका सञ्चालक तथा उद्यमीहरूको सहभागिता रहेको कार्यक्रममा उनीहरूले दिगो विकासबाट समृद्धि आउन सक्ने धारणा व्यक्त गरेका छन्। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले चीनका लगानीकर्ताहरूलाई नेपाल लगानीको लागि सुरक्षित रहेको उल्लेख गर्दै सरकारले लगानीको नीतिगत सुधार र लगानी मैत्री वातावरण निर्माण गरेको बताउनुभयो। उहाँले नेपाल र चीनबीचको धार्मिक, सांस्कृतिक तथा भौगोलिक रूपमा पनि नजिकको सम्बन्ध रहेको बताउँदै नेपालमा उद्यमशीलताको प्रशस्त सम्भावना रहेको बताउनुभयो। विश्वका विभिन्न देशका व्यापारिक नेतृत्वकर्ताहरूलाई लगानीको अवसर र सम्भावनाको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले लगानीको लागि आह्वान गर्नुभयो। त्यसैगरी सहसचिव ढकालले नेपाल सरकारले लगानीको लागि तयार गरेको नीतिगत तथा लगानी मैत्री व्यवस्थाका विषयमा चिनिया लगानीकर्ताहरूलाई विश्वास दिलाउँदै लगानीको क्षेत्र र अवसरको बारेमा बताउनुभयो।
Benefit of investing in Nepal and what are the facilities that Chinese investor or foreign investor to have in Nepal.
त्यसैगरी चीनका विभिन्न धार्मिक गुरुहरूले शान्तिबाट मात्रै विकास र समृद्धिको ढोका खोल्ने हुँदा नेपालले शान्तिको मार्गबाट दिगो विकासको योजना अघि सार्नुपर्ने बताएका छन्।